अजरबैजानको बाकुमा भएको विश्व जलवायु सम्मेलन कोप 29 मा जलवायु वित्तको नयाँ लक्ष्यमा धनी देशहरूबाट प्रतिवर्ष 300 बिलियन अमेरिकी डलरको प्रतिबद्धता आएको छ। यो रकम धनी देशहरूले गरिब देशहरूमा जलवायु अनुकूलन र न्यूनीकरण तथा हानि नोक्सानीको क्षतिपूर्तिको क्षेत्रमा परिचालन गरिनेछ। अल्पविकसित विकासशील समुद्री टापु भएको देशहरूको समूह लगायतले प्रतिवर्ष 1.3 ट्रिलियन अमेरिकी डलर जलवायु प्रभावित अति कम विकसित लगायतका मुलुकमा जलवायु कार्यक्रमको लगानी गर्नुपर्ने माग गर्दै आएका थिए। 3 वर्ष लगाएर युएनएफसीसीले तयार गरेको जलवायु वित्तमा नयाँ सामूहिक परिमाणित लक्ष्य एनसीक्यूजी को मस्यौदा झण्डै दर्जन पटक संशोधन भएको थियो। शुक्रबार सार्वजनिक भएको मस्यौदामा 250 बिलियन डलर प्रस्ताव गरिएपछि गरिब मुलुकहरूले बैठक बहिष्कार गरेर विरोधमा उत्रिएका थिए। निर्धारित समयावधि भन्दा एक दिन एक रात बढी लम्बिएको सम्मेलनले अन्तिम समयमा आएर जलवायु वित्तलाई 300 बिलियन अमेरिकी डलर प्रति वर्ष परिचालन गर्ने प्रतिबद्धता अघि सारेको हो। यद्यपि यो गरिब देशहरूले माग गरेको भन्दा निकै कम हो। यो अन्तिममा आएको प्रतिबद्धताले गरिब मुलुकहरूको आक्रोशलाई केही हदसम्म भने साम्य बनाएको छ, तर अल्पविकसित देशहरूले यसको समेत कडा विरोध गरेका छन्। अझै कयौं विषयहरूमा अस्पष्टता छन् भने कतिपय विषय कोप 30मा धकेलिएको छ। यद्यपि जलवायु वित्तको नयाँ प्रतिबद्धताले सम्मेलनलाई असफल हुनबाट मात्रै जोगाएको छ। बाँकी विषयमा गरिब मुलुकहरूले अझै पनि संघर्ष गर्नुपर्ने आवश्यकता छ। यसअघि जलवायु वित्तमा सहमति नजुटेपछि शनिबार राति नै प्रेसिडेन्सीले पेरिस सम्झौताको दफा 6 को धारा 2 र 4 को लागि महत्वपूर्ण निर्णय प्लेनरीबाट पास गराएको थियो। यो निर्णयसँगै अब कार्बन व्यापारको लागि औपचारिक बाटो खुलेको छ, जसले 1.5 डिग्री तापक्रम वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। यो सम्मेलनले सहमति जुटाउन नसकेका विषयहरूलाई पेरिस सम्झौताको दफा 16 को प्रयोग गरी प्रेसिडेन्सीले आगामी कोपमा छलफल हुने गरी आफ्नो अधिकार प्रयोग गरेका छन्। कोप 29लाई जलवायु वित्त कोप भनिएको थियो। सम्मेलनको अवधि सकिँदा पनि सहमति नजुटेपछि सम्मेलन असफल हुने आशंका गरिएको थियो। विशेष गरेर जलवायु वित्तसँग जोडिएका विषयहरू एनसीक्यूजीमा उल्लेख भएको विषयहरू भएको र ती विषय पेसासँग जोडिएको हुनाले वित्तको निर्णय नहुँदा त्यसको असर अन्य महत्वपूर्ण क्षेत्रमा आंकलन गरिरहेको समयमा अन्तिम समयमा वित्तमा जुटेको सहमतिलाई नाटकीय रूपमा हेरिएको छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले सम्मेलनमा आएको वित्तीय प्रतिबद्धतालाई सकारात्मक रूपमा नै लिनुपर्ने प्रतिक्रिया दिए। G77 र चाइनाको अलायन्सले 1.3 ट्रिलियन भनेको भए पनि विकसित देशहरू त्यसमा सहमत नभएको अवस्थामा दुई पक्षीय नेगोसिएसनले वित्त निर्धारण हुने भए पनि धनी देशहरूले एकतर्फी रूपमा 300 बिलियन प्रति वर्षको घोषणा गरेका छन्। यो निर्णय पूर्ण नभए पनि यदि प्रतिबद्धता जनाएको रकम इमान्दारीपूर्वक परिचालन गरिए यसले जलवायु कार्यमा लगानी बढ्ने प्रतिक्रिया दिए। कार्बन व्यापार, हानि नोक्सानी कोष परिचालन लगायतका केही विषयमा कोपले राम्रा निर्णय गरेको पनि उनले बताए। कतिपय निर्णयहरू नेपाल पक्षबाट हेर्दा उपलब्धिपूर्ण नै रहेको पनि उनले बताए। तर जलवायु अनुकूलन, लैङ्गिक समावेशी लगायतका विषयमा भारत लगायतका मुलुकहरूले असहमति जनाएका छन्।